Hi everyone, I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला जस्तो मैले सन्चै छु। अनि आज चाहिँ मैले चाहिँ बेलुकाखेरि, बेलुका भन्दा पनि बेलुकै 4 बजीतिर भिडियो चाहिँ सुरु गरेँ होइन। किन भन्नुहुन्छ भने दिउँसो चाहिँ म भ्याएको पनि थिइनँ। अनि अहिले चाहिँ मेरो बहिनी पनि आइसकिसक्यो नि त, आएर कपडा सबै चेन्ज चाहिँ गरेको छैन, त्यो चाहिँ बसिरहेको छ। यता आउन, यहाँ छैन नि त घाम आएको।
यस्तो जाममा एकैछिन बस्नु नि यति गाह्रो भएको होइन। गोदावरी यता हो है, ऊ यो आज पो क्लियर जङ्गल देखाएको छ त।
आइडेन्टिटी चाहिँ तिमी किन नखोलेको? आज यतातिर यहाँ हेर्नु न, पानी यतातिर डेन्जर पानी खतरा पर्छ भनेर थियो, तर पानी परेन।
परेन। ऊ पानी चाहिँ त्यो पल्लो जङ्गल छ नि, त्यहाँ परिरहेको छ त्यतातिर चाहिँ।
उतातिर चाहिँ परिरहेको छ, यता चाहिँ परेको छैन। यता चाहिँ मस्त घाम छ। यति आधी यस्तो आधी त्यस्तो, ईश्वरको लीला अपरम्पार छ भने जस्तो।
अस्ति हामी सुकुटे जाँदाखेरि यस्तो यहाँदेखि अब यहाँदेखि उतासम्म पानी परिरहेछ, फेरि त्यहाँबाट परेकै थिएन पानी ठाउँ ठाउँ के।
गाडीमा म भए बमिट गरिसक्यो उसले बौलाएर
नानी यो रिजुको छोरी भमिट गरेँ नि, सानो छोरी गरेँ नि, मेरो छेउमा गरेँ।
बेसकन।
म त कस्तो लाइन जाने बेलामा त मलाई कस्तो गाह्रो नभएको, आउने बेलामा यति गाह्रो भयो, यति गाह्रो भयो। यी यो पल्लो जङ्गल चाहिँ हो कि गोदावरी पल्लो जङ्गल छ नि यो गरी ट्याङ्कीको कहाँ फर्किने बेलामा चाहिँ लास्ट सिटमा बसेको।
अनि लास्ट सिटमा बस्यो होला नि त, त्यही भएर बमिट आयो,
आमामा यति अलग, मलाई त तिनीहरूलाई त कस्तो गाली नै दिन मन लागेको थियो।
त्यही भएर त बमिट आयो त नि।
मलाई बमिट त आएन, तर आउला जस्तो भएको थियो। यति गाह्रो भएको, झ्यालमै बसेर पनि गाह्रो भएको के।
सन्चो भयो नभइकन गाडीमा चढ्यो भने साथीहरू झन् कस्तो गाह्रो हुन्छ। अब ट्याटेरी यो सुजन बाजेको बाजेकै गर्दैछ यसको मैले नि।
सुजन, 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 झगडा नगर, कुटा खान्छस्। कसले के गर्यो?
चुप लाग चुप लाग। अब यहाँ हेर्नु झार कस्तो राम्रो उम्रेको है, अब यत्तिकै उम्रिने कि झार चाहिँ।
ए नबोल।
त्यसो भन्नु हुँदैन सुजन, अहिले तेरो म यो साह्रो छुच्चो बच्चा छ साथीहरू, च्या नबाच्ने भनेको हामीसँग मात्रै हो।
यसो आमाले कसरी फोन गरेको नि,
अघि दिउँसो फोन गरेको थिएँ क्या, अनि किन दिदी भनेर भनेको, खोइ बेलुका आएर कुरा गर्छु भनेर फोन राख्यो, थाहा भएन सुन
के भएछ फेरि? ए छोरा के त लाई त ल
कसले कता होटलतिर राखिदिउँ भन्यो होला, अनि सल्लाह गर्नु लाग्यो नि, अरू के हुनु र। यत्रो यसलाई होटलमा राखेको भेट्यो भने त्यत्रो बच्चालाई कहाँ होटलमा राख्ने हो त।
त्यो बन्द गर्न, त्यो अर्को कुरा गरौँ न।
साथीहरू काठमाडौँमा पुरै लाइन गएर है, हामी त बिजोको अवस्थामा कालो न कालो भएर पुरै माथि छतनिसतिर बसिरहेको, गाह्रो छ। पानी आज दिन्छ त दिउँसो पर्छ भन्दै थियो, दिउँसो चाहिँ पानी परेन, राति चाहिँ खत्रै पानी पर्ला जस्तो छ। अनि पुरै कालो अन्धकार क्या, केही छैन भने। त्यो होटलमा बसेको पनि दुईवटा मान्छे मात्रै रहेछ, दुईवटा मोबाइल मात्रै छ ऊ त्यहाँ।
ए होटलमा
कस्तो लामो आज कस्तो लामो लाइन गएको कि अघि नै गएको आउँदै आउँदैन भने गाह्रो छ साथीहरू। छ्या के अरे सुजन?
प्लेटहरू
ए हान चाहिँ जेसुकै गरोस् है, त छोड्दैन, तिमीहरूको चासै नगर त।
तिनीहरूलाई
खालि आउने अवस्था गर्छ।
आकाशमा भने के
के भयो?
के हाने आकाशमा कसले?
चट्याङ हानेर पुलिस बोलायो क्या। त्यस्तो हो त प्लेनमा उड्नु
अब निद्रा आइसक्यो, अब के गर्नु, त्योभन्दा ज्यादा के बोल्नु।
स्विच अफ भयो।
हेर्नु साथीहरू, छ्या यस्तो गर्मीमा बाहिर निस्किनु परिरहेछ, कस्तो डेन्जर गर्मी छ भनेपछि म त झ्याउलो लागेर मरिजान्छु। यो मकै सानो सानो त कत्रो ठुलो भएछ भने। यो मकै तँलाई थाहा छ?
मकै
मकै तँलाई थाहा छ?
मकै थाहा
अँ नाइ, मतलब अस्ति नै सानो सानो थियो नि त, अहिले कत्रो कत्रो भएछ। आमा चाहिँ त्यहाँ अगाडि। फर्सीको मुन्टा हेर्नु न दिदी,
हिजो त अहिले लैजा लैजा भन्दै थियो मलाई, म त बिर्सेर आएछ, टिपेर राखेको थियो।
यहाँको
कस्तो राम्रो भएको के
होइन उता
आज लिएर आउनु न, अनि हामी सबै खाने के।
आज चाहिँ मैले कहाँबाट ल्याउनु, उनीहरू पकाएर
माया लिएर आउने।
दिदी। फर्सीको मुन्टा हेर्नु साथीहरू कस्तो ज्यादा, बाफरे बाफरे।
टिपिरह्यो भने मलाई खान्छ नि यो त।
अँ त नि, अनि मल पनि पर्नु पर्ने क्या है
हाम्रो गाउँमा त छर्नै पर्दैन, आफै उम्रिन्छ। झनै लट्टेको सारो झनै उम्रिन्छ त्यसै।
आफै।
आफै।
कति धेरै के साथीहरू मुन्टा, अब बाफ्रे।
सानो त मम्मी हाम्रो गाउँमा त उता मुन्डा त बारीभरि छ है।
यी करेलाको मुन्टा पनि रहेछ यहाँ। उफ,
स्कुलमा
यो गर्मीले त मार्नै पर्यो नि त।
अब बाढी
पानी कहाँ परेर रहेछ? पुरै बाढी आएर त, पुरै बाढी आएर रहेछ।
झन् यो असोजमा कति हो होला?
कहाँ गएको त?
यो
मान्छेहरू के घरमा गएपछि केलाई सम्झिनु पर्यो होला? मलाई त रिस उठेर दिक्क लाग्छ। मान्छेले यहाँ कस्तो मुसो बिक्री बिक्री ठाउँ बाटो लगाइ लगाइ गर्छ मुसेर अर्को फेरि कसले सम्झिनु होला? मासुले
हे सानो नबोल्नु दिदी। ल म चाहिँ त्यहाँ अलिकति अगाडि काम छ कि, त्यही भएर हिँडेको है। घामले पोलेर के
घुम्न हिँडेको हामी
चिलिम फर्काउन आँटिसकिसक्यो।
चाहिँ घुम्न हिँडेको आज फुलछडी
यिनी चिनिस घुम्न, ओइ घुम्न भन्दै तलतिर पसिहाल्छ अनि थाहा पाउला। घुम्न भन्दै तलतिर झनै पसिगयो।
मम्मी एक दिन मोमो बनाएर खाऊँ न।
कहाँ म कसरी म बनाएर खानु? के भाउला त यसलाई है?
कुकुरको गेडा पुगेर
त भात नखाइ बसेछस्?
होइन एक दिन चाहिँ भने कुनै दिन के
अचम्मै हुन्छ लौ।
पैसा
यो माघे सङ्क्रान्ति, ए यो माघे सङ्क्रान्तिमा होइन यो उसमा 15 गते।
त्यो दिदी त्यो पिपल रोपिदिनु पर्ने क्या, त्यो हाम्रो अगाडिपट्टि छ नि, मन्दिरबाट पूजा गरेर ल्याएको पिपल अरे, त्यो रोपिदिनु पर्ने छ कि? कहाँ रोपिदिने, कसले रोपिदिन्छ?
पिपलको बोट घर वरिपरि रोप्नुहुन्छ नि,
त्यो तल्लोपट्टि तिनीहरूले उ गरेको रहेछ के, के अरे
तल्लोपट्टि कसले?
त्यो माथिको त्यो नयाँ कोठामा बस्ने थियो नि, तिनीहरूले रोपेको रहेछ। मन्दिरको त्यो उ गरेर लिएर रोपेको अरे होइन, मन्दिरबाट पूजा गरेर लिएर रोपेको अरे। अनि त्यसलाई के गर्नु भनेको के,